मदन आश्रित हत्याकाण्ड अर्थात् मदन भण्डारी र जीवराज आश्रित हत्याकाण्ड। यो घटना घटेको धेरै वर्ष भइसक्यो। आज हामी यसै घटनाबारे कुरा गर्नेछौँ। 41 वर्षीय मदन भण्डारी र 48 वर्षीय जीवराज आश्रितको मे 16, 1993मा दासढुङ्गामा घटेको घटनामा मृत्युको कारण आन्तरिक रक्तस्राव अर्थात् इन्टर्नल ब्लिडिङ बताइएको थियो। उक्त घटना दुर्घटना मात्र नभई हत्या भएको हुन सक्ने भन्दै ड्राइभर अमर लामा साथै केही राजनीतिक उच्च तहमा रहेका व्यक्तिहरूलाई समेत आरोप लगाइयो। पोखरामा भएको पार्टीको कार्यक्रम सकेर भण्डारी र आश्रित चितवन जाँदै थिए। दिउँसोको करिब 2 बजे पोखराबाट निस्किएका उनीहरूको करिब 4 बजेर 55 मिनेटमा दासढुङ्गामा दुर्घटना भयो। मे 16, 1993मा नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र एमालेकै तत्कालीन सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको मृत्यु चितवनको दासढुङ्गामा रहस्यमयी जीप दुर्घटनामा भएको थियो। पोखराबाट चितवनमा मिटिङ एटेन्ड गर्न जाँदै गरेका भण्डारी र आश्रित सवार जीप नारायणी नदीमा खसेको थियो, जसमा ड्राइभर अमर लामा जीपबाट हाम फालेर ज्यान जोगाउन सफल भए भने भण्डारी र आश्रितको मृत्यु भयो। उक्त दुर्घटनामा ड्राइभर अमर लामा मात्र बाँच्न सफल भएकाले नेपालमा उदयमान कम्युनिस्ट नेता मदन भण्डारीलाई मार्न बनाइएको ग्रान्ड डिजाइनमा सामेल भएको अमरलाई आरोप लाग्यो। उक्त घटना घटेको देख्ने प्रत्यक्षदर्शी थिए सूर्य मगर। प्रत्यक्षदर्शी मगरका अनुसार उनले आफू बगैँचामा काम गर्दै गर्दा कार खसेको देखेका थिए। उनले भने, कार खस्यो र भिरको रुखमा अड्कियो। त्यसपछि कसैले माथिबाट ढुङ्गा फालेर रुखमा अड्किएको कारलाई नदीमा खसाइदियो। आफू पौडिएर बाँचेको जस्तो देखाउनलाई ड्राइभरले कार खसिसकेपछि नदीमा गएर शरीरमा पानी हाल्यो। त्यसपछि ड्राइभर नदीबाट रोडमा आएर एउटा भ्यानमा लिफ्ट मागेर आत्तिएको जस्तो गर्दै नारायणघाट गयो अनि पुलचोकको एउटा कोल्ड स्टोरमा उत्रियो। पुलचोक पुगेर उसले एमाले पार्टी कार्यालयमा दुर्घटना भएको जानकारी दियो। माथिको बयान थियो दुर्घटना भएको प्रत्यक्ष देख्ने सूर्य मगरको। अचम्मको कुरा के भने ड्राइभरले पौडी खेलेर बाँचेको बयान दिए पनि उसले पसलमा पैसा तिर्दा पैसा भिजेको थिएन अनि मेडिकलमा जाँच गर्दा समेत उसले तिरेको पैसा भिजेको थिएन। यो कुराको पुष्टि पसलकै ओनरले गरे। घटना हुनुभन्दा अघिल्लो रात भण्डारी र आश्रित हरि पाण्डेको घरमा बसेका थिए। हरि पाण्डे र उनकी श्रीमतीका अनुसार ड्राइभर अमर लामाले त्यो रात निकै अजीब व्यवहार देखाएका थिए। उनी निकै आत्तिएको र बेचैन जस्तो देखिन्थे र रातभरि पटक पटक शौचालय आउने जाने गरिरहेका थिए। यो कुरा मदन भण्डारीले पनि नोटिस गरेका थिए र ड्राइभरको त्यो रातको अजीब व्यवहारको बारेमा हरि पाण्डेलाई बताएका थिए। पोखराको कार्यक्रममा पनि अमरले विदेशीहरूसँग गफ गरेको र उक्त विदेशीहरूले उसलाई एउटा कागजको टुक्रा दिएको एमालेका केही नेताहरूले देखेको बताएका थिए। मे 14 बिहान करिब 8 बजे पनि उनै विदेशीहरूसँग अमर कुरा गरिरहेका थिए। यो त थियो हरि पाण्डे र उनकी श्रीमतीको बयान। उनीहरूको बयानले पनि शङ्का ड्राइभर अमरतिर नै तेर्सियो। घटना हुने दिन पोखरादेखि आबु खैरेनीसम्म भण्डारी र आश्रितसँग सोही जीपमा ऋषि कटेल पनि आएका थिए। उनी आबु खैरेनी ओर्लिए। यात्रा गर्दा उनले पनि आफूले केही अजीब महसुस गरेको बताए। ऋषि कटेलका अनुसार ड्राइभर लामाले पोखराबाट छुट्ने समयमा उनीहरूलाई निकै बेर कुराए। लामा आउँदा उनी निकै शङ्कास्पद देखिन्थे। मदन भण्डारीलाई सिट बेल्ट लगाउनु भन्नु बाहेक उनी एक शब्द पनि बोलेनन्। भण्डारी सिट बेल्ट लगाउन अनिच्छुक हुँदा पनि पटक पटक कर गरेर सिट बेल्ट लगाउन लगाए। अजीब त मलाई यस कुराको लागिरहेको छ कि भण्डारी बसेको साइडको ढोका लक गरिएको थियो र गाडी त्यति माथिबाट नदीमा खस्दा विन्डसिल्ड समेत फुटेको थिएन। अनि भण्डारीलाई कसरी नदीले बगायो त? यो त सम्भव नै छैन। यो थियो ऋषि कटेलको बयान। भण्डारी र आश्रितको दुर्घटना निकै शङ्कास्पद मानिनुका विभिन्न कारणहरू छन्। जस्तै जहाँ दुर्घटना भयो उक्त रोड सिधा रहेको र सवारी साधन समेत राम्रो कन्डिसनमा थियो। रिपोर्टका अनुसार कार फर्स्ट गियरमा थियो, स्पिड धेरै नहुँदा समेत दुर्घटना हुनु अजीब थियो।
अर्को अजीबको कुरा त के थियो भने भर्खरै काटेर राखिएको जस्तो देखिने घाँसपात र हाँगाबिगा जहाँबाट कार खसेको थियो त्यही ठाउँमा राखिएको थियो। त्यही ठाउँबाट कार खसाउनलाई पहिले प्लान बनाएर ठाउँ मार्क गरेर राखेको जस्तो देखिन्थ्यो। पोस्टमार्टमको रिपोर्ट अनुसार भण्डारी र आश्रितको मृत्यु पानीमा डुबेर नभई आन्तरिक रक्तस्रावबाट भएको देखियो। ड्राइभर अमर लामाले गाडी खसेपछि आफू नदीबाट पौडिएर बाँचेको र भण्डारी आश्रित नदीमै डुबेको बयान दिए पनि ड्राइभरको कपडामा कुनै पनि बालुवाको कण नदेखिएकाले पौडिएर बाँचे भन्ने उनको बयान अझै अजीब थियो। यदि साँच्चै पौडिएर बाँचेको भए उनको कपडामा बालुवाका केही अंश हुनुपर्ने। यी त थिए भण्डारी आश्रितको मृत्यु दुर्घटना मात्र नभई पहिले प्लान गरेर हत्या गरिएको देखिने शङ्कास्पद डिटेल्सहरू। दुर्घटनापछि एमाले पार्टी कार्यालयले केपी ओलीको नेतृत्वमा अनुसन्धान समिति गठन गर्यो। उक्त समितिले घटनाको विस्तृत अनुसन्धान गर्न सरकारसँग माग गर्यो। अनुसन्धानपछि बयानमा भण्डारी र आश्रितको दुर्घटना नभई निकै प्लानिङ प्लटिङ गरेर ड्राइभर अमर लामाले नै मारेको भनेर भनिएको थियो। घटनापछि चितवन जिल्ला अदालतले ड्राइभर अमर लामालाई दोषी ठहर गर्दै 5 वर्षको जेल सजाय सुनायो। अमर 5 वर्ष जेल जीवन बिताएर निस्केपछि एमालेको सदस्यता छोडी नेपाली काङ्ग्रेस प्रवेश गरे। 28 जुलाई 2003 मा अमर लामालाई दिल्ली बजार स्थित उनकै न्युजपेपर अफिसबाट अपहरण गरियो र भेनमा राखेर किर्तिपुर लगियो। केही समयपछि उनलाई गोली हानी मारियो। उनको मृत्युले यस केसलाई थप शङ्कास्पद बनायो। उक्त घटना देख्ने एकमात्र मानिस ड्राइभर अमर लामाको समेत मृत्यु भयो। केही मिडिया रिपोर्टका अनुसार लामालाई क्रान्तिकारी माओवादीले मारेका हुन् भनेर पनि भनियो। यस हत्या प्रकरणमा विभिन्न तथ्यहरू अगाडि सारियो, जसमा पहिलो तथ्य थियो अपोजिसन पार्टीको संलग्नता। उमेश गिरी कोइराला परिवारकै सदस्य, अझ भनौँ गिरिजा प्रसाद कोइरालाको राइट ह्यान्ड। उनले यस मृत्यु प्रकरणमा गिरिजा प्रसाद कोइरालाको संलग्नता रहेको सनसनीपूर्ण खुलासा गरे। उनका अनुसार मदन भण्डारीको बढ्दो राजनीतिक लोकप्रियतासँग डराएर कोइराला र उनको निकटतम सदस्यहरूले उनलाई मारिदिए। तत्कालीन प्रधानमन्त्री गिरिजाले आफू मदन भण्डारीको कम्युनिस्ट विचार र लोकप्रियता देखेर आजित भएको र उनीबाट छुटकारा पाउने उपाय उमेशसँग सोधेको उमेशले बताए। तर उमेशले आफू यस कार्यमा संलग्न नभई निस्केको समेत बताए। उमेशका अनुसार घटना घटेको एक हप्तापछि उनी गिरिजासँग बयान माग्न पुगेका थिए, तर गिरिजाले अब यो अध्याय समाप्त भयो, यो कुराबाट बाहिर निस्क्यौ भनेर उत्तर दिएका थिए। ड्राइभर अमर लामा जेलमुक्त भएपछि गिरिजाले उनलाई नेपाली काङ्ग्रेसमा खुसी खुसी स्वागत गरेको र नेपाल संस्कृति सङ्घको प्रमुख नियुक्त गरेका थिए। अमरले मुख नखोलोस् भनेर गिरिजाले यसो गरेका हुन् भनेर उमेशले बताए। तथ्य नम्बर 2, विदेशी शक्तिको संलग्नता। मदन भण्डारी देश र राष्ट्रको चिन्ता गर्ने सच्चा राष्ट्रभक्त थिए। देशमा विदेशी हस्तक्षेप कम गर्ने उनको चाहना थियो। उनी नेपालमा दुई दलीय राजनीतिक व्यवस्था विकास गर्न चाहन्थे। केही पश्चिमी देश कम्युनिस्ट सिद्धान्तको विरोधी थिए। उनीहरू कम्युनिस्ट मोर्चालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हटाउन चाहन्थे। मदन भण्डारीलाई टार्गेट गर्नुको कारण मदन कम्युनिस्ट भएर पनि हुन सक्छ भन्ने केही व्यक्तिहरूको विश्वास छ। राजनीतिमा मदन भण्डारी प्रख्यात भएको र आफ्नो सिद्धान्तसँग विचार नमिल्ने भएकाले इन्डियाले पो यस दुष्कर्म गर्यो कि भन्ने केही व्यक्तिहरूको विचार रहेको छ। यसरी बाह्य शक्ति इन्भल्भ भएर उनलाई मारेका हुन् कि भन्ने समेत शङ्का रहेको छ। तथ्य नम्बर 3, एमालेको शङ्कास्पद मौनता। घटना घटिसकेपछि एमाले नेता माधव कुमार नेपाल, केपी ओली, झलनाथ खनाल सरकार प्रमुख अर्थात् प्रधानमन्त्री पनि बने। तर पनि उक्त घटनाका फाइल खोलेर पुनः अनुसन्धान गरी भण्डारी आश्रितलाई न्याय दिलाउन कोही पनि इच्छुक देखिएनन्। मृतक भण्डारीकी श्रीमती विद्यादेवी भण्डारी देशको राष्ट्रपति समेत भइन्। तर पनि यो केस पल्टाएर श्रीमानलाई न्याय दिलाउन उनको तदारुकता देखिएन। दर्शकवृन्द, भण्डारी आश्रित हत्या हुनुमा अपोजिसन पार्टीको संलग्नता थियो कि बाह्य तत्त्वको संलग्नता थियो कि एमालेको शङ्कास्पद मौनता पछाडिको कुनै कारण थियो?
यस प्रश्नको उत्तर पाउन मैले माथि भनेका तथ्यहरूलाई जोडेर आफैले आफैलाई प्रश्न गर्नुहोस्। उक्त समयमा शक्तिमा को थिए? भण्डारीको लोकप्रियतासँग को डराए? यस दुर्घटनापछि कसलाई फाइदा भयो? उत्तर तपाईँकै अगाडि छ।